पार्टीका झोले नेताहरू यो भिडियो हेर्नुहोस् अनि कुरा गर्नुपर्छ।
जे भए पनि फेल हुँदैन, राजै बनाइदियो भने फेल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि।
देख्नुभयो, झोले नेताहरू देख्नुभयो नि, न त कुनै सरकारी गाडी नै छ, न त कुनै सेक्युरिटी नै छ है। देश बनाउनको लागि एउटा उदाहरण सबै झोले नेताहरूले सिक्न जरुरी छ है। विभिन्न सेक्युरिटी भनौँ, विभिन्न गाडी भनौँ, विभिन्न पैसा जति सबै तिनै कर्मचारी र तिनै नेता झोलेहरूलाई चाहिँ सकेपछि देश खया बन्छ? बन्दै बन्दैन नि साथीहरू, होइन त? त्यस कारणले गर्दा अहिलेका हाम्रा महावीर पुनलाई तपाईँले कस्तो रूपमा चिन्नुहुन्छ र तपाईँले के भन्न चाहनुहुन्छ महावीर पुनलाई? के उहाँले अहिले यो उहाँले पैदल हिँड्नुभयो, उहाँ मर्निङ वाक गर्नुभयो, इटिसी जेसुकै गर्नुभयो, उहाँले भन्नुभयो म सरकारी गाडी म अफिसमा मात्रै मलाई भए पुग्छ, न त अन्त जाँदाखेरि मलाई चाहिँदैन भनेर भन्नुभयो नि। यो कुरा के तपाईँहरूले राम्रो मान्नुहुन्छ? प्लिज तपाईँको विचार राख्नुहोस्। ती झोलेहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ केही देखाउनुपर्छ है साथीहरू। Thank you so much.